नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, तिहार सकिए लगत्तै अहिले काठमाडौँ उपत्यकामा छठको रौनक सुरु भएको छ। छठका लागि अहिले काठमाडौँ उपत्यकाका गौरीघाट, थापाथली, कमल पोखरी लगायतका स्थानमा टेन्ट राखिएको छ। साथै छठ पूजाका लागि काठमाडौँका नदी किनार झिलिमिली बत्ती सहित सिँगारिएको देख्न सकिन्छ। पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठघाट निर्माण गरिएको छ। गुहेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठघाट अर्थात् पूजा स्थल निर्माण भएको छ। त्यस क्षेत्रमा 567वटा छठघाट अर्थात् पूजा स्थल निर्माण सुरु गरिएको गुहेश्वरी गौरीघाट छठ पूजा समितिका सदस्य चन्द्रकान्त झाले जानकारी दिएका छन्। छठ पर्वमा श्रद्धालु भगवान श्री सूर्य नारायणको पूजा गर्ने गर्दछन्। काठमाडौँ उपत्यका बाहिर रहेका विभिन्न जिल्लाका पोखरीमा समेत छठ पर्वलाई लिएर सरसफाइका साथै सजाउने कार्य भएको छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाए अरबा अर्बाइन भोजन गर्ने गर्दछन्। दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गर्ने खरना गर्दछन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत रूपमा समापन गरिन्छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, विशेष गरी तराई तथा मधेसमा हर्ष उल्लासका साथमा छठी माताको पूजा गरी छठ पर्व मनाउने गरिन्छ। तराई मधेसमा मात्रै मनाइने छठ पर्व पछिल्लो समय भने देशैभर मनाउन थालिएको छ।
नेपालीहरूको दोस्रो महान पर्व तिहार सकिएसँगै तराईका जिल्लाहरूमा छठको रौनक सुरु भएको छ। मिथिला अञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको हो। अन्नकूट तथा गोधन पर्व सम्पन्न भएको भोलिपल्टदेखि नै मिथिलाञ्चलमा पारिवारिक सुख समृद्धिको कामना गर्दै अत्यन्त श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी सुरु हुन्छ। छठ पर्वका लागि अहिले जनकपुर धामका पोखरीहरूलाई सजाउने कार्य भइरहेको छ भने बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल बढेको छ। छठ पर्वका लागि बाँसको दौरा सुपाली बनाउन तराईका माली समुदाय अहिले व्यस्त देखिएका छन्। त्यस्तै छठका लागि प्रयोग गरिने माटाका भाँडाकुँडा बनाउनेहरू पनि यति बेला व्यस्त देखिएका छन्। आदिदेव सूर्य भगवानलाई अर्घ दिन मिथिलाञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायतको जलाशयको किनारमा घाट बनाएर विशेष रूपले सिँगारिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गंगासागर, धनुषसागर, अङ्गराजसर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई सजाइँदैछ। तिहार सकिए लगत्तै छठको तयारी सुरु भएको र विगतको भन्दा राम्रो व्यवस्थापन र श्रृङ्गार गरिने पनि गंगासागर छठ पूजा समितिका अध्यक्ष हरिनारायण गुप्ताले बताएका छन्।
धेरै वर्षदेखि गरिआइराखेकोले हाल यस वर्ष 81मा हामी प्रत्येक सालभन्दा पनि राम्रो सरसजावटदेखि लिएर घाट व्यवस्थापनलाई चाहिँ हामी उपसमितिहरू बनाएर उनीहरूलाई माने जुन यो साल हामी 3 सालसम्म शुल्क 551 रुपियाँ लिने गर्थेँ, तर यो साल चाहिँ मार्का परेको मन्दीहरूलाई ध्यानमा राख्दै संस्थाले चाहिँ त्यसलाई 500 रुपियाँ दिने र त्यसो पनि हामीलाई पहिला पनि निःशुल्कमा पनि कतिले काम राख्छ भने हामी।
जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुषसागर तथा अङ्गराजसर पोखरीमा मात्रै 11,000 भन्दा बढी श्रद्धालुहरू छठ पूजा गर्ने गर्दछन्। जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाई साथै सजाउने कार्य भइरहेको छ।
2055 सालदेखि नै गणेश सेवा कमिटीद्वारा हामी यो छठ पर्वमा पण्डाल, बिजुली, बाजा र विशेष गरेर सरसफाइमा हामी काम गर्दै आइरहेका छौँ। यसमा के भन्छ, हाम्रो यो घाटमा 300-400 अर्घ हुन्छ र यसो हामी गणेश पूजा कमिटीद्वारा यसपालि 400 रुपियाँ शुल्क राखेका छौँ। यो सहयोग मात्र भयो हामीहरूलाई। यसमा हाम्रो 2.5 लाख 3 लाख जति खर्च छ र सबै श्रद्धालु भक्त होइन, तर केही श्रद्धालु भक्त स्वेच्छाले रसिद काट्ने गरेको छ।
यसपालि पनि तपाईँको प्रत्येक साल झैँ मजलिमा कमिटी कदम चौकले 2081मा आफ्नो तवरले राम्रै व्यवस्थापन गरेको छ। अब सरसजावट हेरिदिइराख्नु भएको छ हैन। अब हामी नमुनी पनि गर्दैछौँ पूर्व व्यवस्थापनको लागि। अनि तपाईँको हर्षोल्लासका साथ मनाउनको लागि तपाईँको बुधबार रातितिर नै अरग आउन थाल्छ तपाईँको। र तपाईँ हुन त घट के भन्छ साँझको अरग बिहिबारको पर्छ, तर मान्छेहरू तपाईँको बुधबार रातितिर नै आउने।
4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरबा अरबाइन भोजन गर्ने गर्दछन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दूध मिलाएर बनाएको खीर खाने प्रचलन रहेको छ, जसलाई खरना भनिन्छ। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेका पूजा सामग्री घाटमा लगेर पूजा गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत रूपमा समापन हुन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
मध्य प्रदेशका तराईका जिल्लाहरूमा आस्था र विश्वासको पर्व छठ पर्व नजिकिएसँगै बाँसको सुपुली, दौरा र अन्य सामग्री बनाउन मालिक समुदाय व्यस्त देखिएका छन्। तर बढ्दै गएको बजारीकरण, अन्यको पेसा र व्यवसायको वृद्धि, बिक्री र वितरणको कारण मालिक समुदायको पुर्ख्यौली पेसा लोप हुने अवस्थामा पुगेको छ।
आस्था र विश्वासको पर्वको रूपमा मनाइने छठ पर्वका लागि बाँसुरीको दौरा सुपुली बनाउन तराईका मालिका समुदाय अहिले व्यस्त देखिएका छन्। बाँसबाट विभिन्न घरेलु सामग्री बनाई बिक्री गरिने मालिक समुदायको मुख्य पेसा हो। तर अन्य समुदायले पनि बाँसको सामग्री बिक्री गर्न व्यावसायिक प्रयोजनका लागि दोस्रो मुलुकबाट आयात गर्न थालेको कारण मालिका समुदायको चिन्ता बढेको छ। किराना पसलदेखि पान पसलसम्ममा बाँसको दौरा सुपाली राखेर बिक्री गर्न थालेका कारण र बढ्दै गएको बजारका कारण आफ्नो मौलिक पेसा नै संकटमा पर्न थालेको मालिका समुदायको गुनासो रहेको छ।
हमनी के मली जात के हमनी के है अथी पेशा, हमनी के बनावे के दौरी मौनी, तो दौरी मौनी अगते बना के बेचत नहीं तो हमनी के गुजारा जात रहा। अब देखिए हर एक फसल में अथी दुकान में बाजार में सब रख लेता लोग, बेचता लोग। हमनी के दौरी मौनी विकास नहीं बात करल जाए जो हमनी गुजारा होको, हमनी के नौकरी चाकरी मिले, हमनी के कुछ मिले जो हमनी गुजारा हो। वो दौरी मौनी बेचला से बेचत नहीं तो गुजारा होता, अब तो सबे दुकान में अपना बेचता।
शिक्षा र रोजगारमा पछि परेका मालिका समुदायले आफ्नो घर खर्च र अन्य आवश्यकता पूरा गर्न बाँसका सामग्री बनाएर बिक्री गर्ने गरेका छन्। मालिका समुदायको पुर्खौली पेसा भए पनि पछिल्लो समय अन्य जातिले यस पेसालाई आफ्नो मुख्य पेसा र व्यवसायको रूपमा अँगालेका छन्। वर्षभरि नै किराना पसलदेखि पान पसलसम्म पनि बाँसको सामग्री बिक्री वितरण हुन थालेका कारण मालिका समुदायको पुर्खौली पेसा लोप हुने अवस्थामा रहेको उनीहरूको चिन्ता छ।
पहिले दौरी उरी हमनी के बेचात उचात लग हो तो खाना उना हमनी के खात उतर नहीं सन बेच के। अब तो सब केहू बेचे लागल, हमनी के चीज दुकाने में बेचे लागल अपन। जगह एगो हमनी नहीं के सब बेचत, बहुत जगह बेचता रह, पैकारो लोग बेचता, बेसी तो लोग दुकाने में चल जाता।
लोप हुँदै गएको स्थानीय कला र संस्कृतिसँग पुर्खौली पेसा र व्यवसायलाई पनि संरक्षण र सम्वर्धन गर्न स्थानीय सरकार लगायत स्थानीय उपभोक्ताहरूले पनि स्थानीय स्तरमा उत्पादित सामग्रीहरूको प्रयोग गरी मालिका समुदायको पुर्खौली पेसालाई प्रोत्साहित गर्न जरुरी देखिन्छ।
दर्शकवृन्द, यस वर्ष छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा मात्रै 5 करोड रुपैयाँ बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। जनकपुर फलफूल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले छठ पर्वमा सिंगै केराको घरी नै भगवानलाई चढाउने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकोले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। उनले अघिल्लो वर्ष करिब 4 करोड रुपैयाँ भन्दा बढीको केरा भित्राइएकोमा यस वर्ष करिब 5 करोड रुपैयाँ बराबरका 85 ट्रक केरा भित्राइएको जानकारी दिएका छन्। जनकपुर धाममा गोपाल र बंसीभोग केरा नेपालको सप्तरी स्थित भारदह, भान्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मेरिचमान, चिनी, चम्पा केरा भारतको आसाम, गुवाहाटी, बंगाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको फलफूल तथा तरकारी व्यवसायी समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिए। छठ पर्वसँगै अघिल्लो वर्षको तुलनामा यस वर्ष 20% केराको मूल्य बढेको उनले बताएका छन्। नेपालमा केरा उत्पादनको प्रचुर सम्भावना भए पनि माग अनुसार उत्पादन नहुँदा हरेक वर्ष भारतबाट आयात गर्नु परिरहेको व्यवसायीहरूको भनाइ छ। साथै देशभित्र उत्पादन हुने केरा भन्दा भारतबाट आउने केराको मूल्य सस्तो पर्ने गरेकाले सीमावर्ती क्षेत्रमा भारतबाट आयात गर्ने गरिएको जानकारहरू बताउँछन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।